Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
City Express Money Transfer, AC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur.
सुझाव, गुनासो, प्रश्न राख्न रहनुहोस् तयार। यो कार्यक्रम बालबालिकासँग मेयर। नमस्कार। बालबालिकासँग मेयर टेलिभिजन कार्यक्रमको यो 29औँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी चितवन जिल्लाको माडी नगरपालिका आइपुगेका छौँ। हामीसँग आज माडी नगरपालिकाका 50 भन्दा बढी बालबालिकाहरू र नगरपालिकाका मेयर यो कार्यक्रममा सहभागी भइसक्नु भएको छ। आउनुहोस्, स्वागत गरौँ माडी नगरपालिकाका मेयर ठाकुर प्रसाद ढकालज्यूलाई। स्वागत छ मेयरज्यू। माडी नगरपालिकाका 50 भन्दा बढी भाइ बहिनीहरूलाई म हार्दिक स्वागत गर्छु यो कार्यक्रममा। म सुरुमै मेयरज्यूतर्फ जान चाहेँ। मेयरज्यू, आज तपाईँ बालबालिकासँग मेयर टेलिभिजन कार्यक्रममा हुनुहुन्छ। यो कार्यक्रममा सहभागी भइरहँदा तपाईँले गर्नुभएको भाइ बहिनीसँग आजको कार्यक्रममा अपेक्षा के छ?
आदरणीय प्यारा विद्यार्थी भाइ बहिनीहरूसँग सँगसँगै बसेर उहाँहरूका समस्याको बारेमा सबैसित संयुक्त भएर सङ्गोलमै बसेर छलफल बहस गर्न पाइरहेको थिइनँ। आज यो अवसर तपाईँको टेलिभिजनले जुराइदिएको छ। तपाईँलाई पनि हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु र भाइ बहिनीहरूलाई पनि म हृदयदेखिबाटै आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद मेयरज्यू। भाइ बहिनीहरू तयार हुनुहुन्छ प्रश्न, गुनासो, सुझाव राख्नलाई?
हामी जहिले पनि बर्खामा बाढी आउँछ, विद्यालय कोचिङ पढ्न जान्छौँ वा विद्यालय पढ्न जान्छौँ। अब ठ्याक्क 9 बजे पानी आयो भने अब आजको स्कुल नगए पनि हुने जस्तो हुन्छ। हाम्रा अधिकांश माडीका खोलाहरूमा पुल छैनन् र बर्खाको पानी खहरे खोला जस्तो ठाडो खोला बर्खामा पानी उडेर आइहाल्छ, तर्न सक्ने हाम्रो क्षमता पनि हुँदैन। र यो अवस्थामा चाहिँ हाम्रा क्लासहरू पनि धेरै छुटिरहेका छन्। 6 बजेबाट ट्युसन छ भने 5 बजे हिँड्नु पर्यो, सवा घन्टाको बाटो हिँडेर आउनुपर्ने अवस्था हुन्छ। त्यस बिचमा फेरि जङ्गली जनावरको पनि डर हुन्छ, अँधेरैमा हिँड्दा पनि ज्यानको सुरक्षा हुँदैन र बाढी पनि छँदैछ। र थाकेर गएको अवस्थामा हामीले पढ्नुपर्छ, म्याथ साइन्स पढ्नुपर्छ, धेरै कुराहरू पढ्नुपर्छ। त्यो थाकेको दिमागले के पढोस्? आज कक्षामा गइयो, आज त जोगिएर गइयो, तर घर जाने बेलामा फेरि बाटामा हात्ती आउने हो कि गैँडा आउने हो कि, ज्यानको सुरक्षा पनि छैन। त्यही भएर यो चाहिँ समस्या समाधान गरिदिनुहोस् भन्ने मेरो अपेक्षा छ। धन्यवाद।
हस्, धन्यवाद। असाध्यै महत्त्वपूर्ण प्रश्नका लागि। मेयरज्यू, बिहान स्कुल जाँदाखेरि माथि आकाशमा बादल हेरेर स्कुल जानुपर्ने अवस्थाको अन्त कहिले हुन्छ?
यसको अन्त्य गर्नको लागि अहिले नेपाल सरकारबाट 8वटा पुलको इस्टिमेट भइकन त्यसको टेन्डर भइसकेको छ। अहिले रिमल खोलाको पुलको सुरुवाती भएको छ बन्नको लागि र बाँकी खोलाका पुलहरू करिब करिब असोजदेखिबाट बन्न सुरु गर्छ। म सबै हाइवेका चाहिँ नि पुलहरू 2 वर्षभित्रमा सकिन्छ, त्यसको बारेमा हामी एकदम नै कन्फिडेन्स नै छौँ। र अहिले जुन जनजीवन माध्यमिक विद्यालयको सर पनि यहाँ हुनुहुन्छ, तपाईँहरू तयारी हुनुहोला है। विद्यार्थीहरूलाई चाहिँ नि बस किनिदिनको लागि आउँदो शैक्षिक सत्रबाटै तपाईँको विद्यालयमा बस आउँदैछ, तयारी हुनुहोला भनेर भनेको छु। त्यो हामी तयारी छौँ, तपाईँ ढुक्क हुनुहोस्।
मेयरज्यू, उहाँको विद्यालयमा मात्रै त्यो व्यवस्था हुन्छ कि अरू विद्यालयमा पनि तपाईँले गर्दै हुनुहुन्छ?
अहिले हामीले दुईटा विद्यालयहरूमा बस खरिद प्रक्रियामा छ र अहिले हामी ठेक्कामा बस लिएर सञ्चालन गरिरहेका छौँ। त्यसको अलावा हामीसँग भएका विद्यालयहरूलाई मर्ज गरेर माडीमा भएका 45वटा विद्यालयहरूबाट हाम्रो कार्यकालसम्ममा बढीमा 10वटा मात्र विद्यालय राख्ने र ती विद्यालयहरू नेपालका कुनै पनि सक्षम र सबल विद्यालयहरूसित कम्पिटिसन गर्न सक्ने गरी विद्यालयको व्यवस्थापन गर्ने किसिमले मैले सोचेको छु। र जङ्गली जनावरले जुन क्षति पुर्याइरहेको छ त्यसको अहिले जनताहरूलाई सबैभन्दा ठुलो पीडा भनेको 80,000को धान खान्छ, 10,000 रुपियाँ बुझ्नुपर्छ। त्यो अहिले भइरहेको ऐनलाई संशोधन गरेर जङ्गली जनावरले पुर्याएको क्षतिको माडीमा बस्ने जनताले राहत होइन, त्यसको क्षतिपूर्ति पाउनुपर्छ भन्ने व्यवस्था हुनुपर्छ, ऐनमा त्यो संशोधन हुनुपर्छ भनेर म लडिराखेको छु र मैले बारम्बार त्यही भनिराखेको छु। र म मेरो कार्यकालभित्र राष्ट्रिय निकुञ्जले माडीका जनतालाई पारेको प्रभावको अन्त्य गर्नको लागि म कुनै पनि प्रकारको चाहिँ नि स्टेप चाल्नको लागि म तयारी छु र मैले जहाँसम्म लाग्छ तपाईँहरू ढुक्कका साथ स्कुलमा आउने वातावरण सिर्जना हुन सक्दछ भन्ने कुरा म विश्वस्त छु।
सबैसँग भएको सिपहरू फरक फरक हुन्छ, यो कुरा सबैलाई थाहा छ। र अहिले हाल हाम्रो माडीमा यस्तो समस्या छ कि यहाँ भएका सबै विद्यार्थीहरू आफ्नो भित्रको सिपलाई प्रस्फुटन गरेर त्यसलाई बाहिर निकाल्न सकेका छैनन्। यसो हुँदाखेरि सबै विद्यार्थीहरूको भविष्यमा पनि नकारात्मक असर पर्छ। स्कुलको 4 बजेपछिको एक्स्ट्रा टाइममा चाहिँ उनीहरूलाई साइन्स सम्बन्धी सिक्नको लागि, विविध एक्सपेरिमेन्टहरू गर्नको लागि चाहिँ त्यस्तो एक्स्ट्रा क्लास खोलिदिनु पर्यो। यसलाई चाहिँ माडी नगरपालिकाबाटै होस् भन्ने चाहिँ मेरो ठुलो पहल छ।
हस्, धन्यवाद तपाईँलाई प्रश्नका लागि। मेयरज्यू, भोलिका लागि सम्भावना रहेछन्, यही हलभित्रै सम्भावना छन्, तर त्यो सम्भावनालाई मूर्त रूप दिनका लागि अब मेयरज्यूको प्रयत्न के हुन्छ?
म अस्ति भर्खरै तपाईँको विद्यालयमा गएको थिएँ र मैले त्यहीँ तपाईँहरूकै अगाडि प्रतिबद्धता जाहेर गरेको थिएँ। तपाईँहरूलाई ल्याबको सामानको कति पैसा चाहिने हो नगरपालिकामा पठाउनु होला, तपाईँको चाहिँ विद्यालयमा तपाईँहरूले भनेअनुसारकै ल्याबका सबै सामानहरू पठाइदिने छु भनेर मैले प्रतिबद्धता जाहेर गरिसकेको छु तपाईँहरूको विद्यालयमा। र हामी नगरपालिकाको तर्फबाट माविहरूमा 6 लाख रुपियाँ आइसिटीको लागि र ल्याबको लागि पनि हामी व्यवस्था गर्दैछौँ। विज्ञानका प्रयोगशालाका सामान नभएर हामीले सिक्न पाइनौँ भन्ने वातावरण नबनोस्, त्यो विद्यार्थीले मसँग सुनाउने अवस्था नबनोस् भनेर मैले सरहरूसँग भनेको छु। यो एक्स्ट्रा क्लास सञ्चालन गर्नको लागि भनेर हामीले केही पैसा विनियोजन गरेका थियौँ। यो वर्ष गरिब तथा अति विपन्न समुदायका विद्यार्थीहरू र सबै विद्यार्थीहरूले ट्युसन क्लासको अन्त्य गरेर एक्स्ट्रा क्लास मात्रै पढ्नको लागि 25-30वटा विद्यालयहरूलाई, प्रगति उन्मुख हिसाब किताबले देखिएका विद्यालयहरूलाई हामी बजेट विनियोजन गरेका छौँ। त्यसलाई सरहरूले चाहिँ नि व्यवस्थापन गरिदिनु पर्यो। माडी नगरपालिकाले अहिले अरू केही देखेको छैन। माडीमा पढ्ने विद्यार्थीहरूको शैक्षिक गुणस्तर सुधार गर्नको लागि हामी अरू विकासका कामहरूलाई थाती राखेर भए पनि तपाईँहरूको भविष्य निर्माण गर्ने कुरामा अगाडि छौँ। तपाईँहरू चाहिँ ढुक्क भइदिनु होला।
हस्, धन्यवाद मेयरज्यूलाई यो महत्त्वपूर्ण प्रतिबद्धताका लागि।
हाम्रो स्कुलमा कक्षा 6 देखि नै कम्प्युटर किताब त छ, तर कम्प्युटर प्रयोगशाला नभएको कारण हामीले कम्प्युटर पढेर नाम लेख्न धरी जानेका छैनौँ कम्प्युटरमा। त्यसैले
तपाईँको विद्यालयमा कम्प्युटर छैन?
छैन।
एउटा पनि छैन?
छ, एउटा छ, तर शिक्षकहरू नै चलाउनुहुन्छ।
मेयरज्यू, त्यो एउटा पनि बालबालिकालाई प्रयोग गर्न सकिन्थ्यो होला नि, त्यो शिक्षकहरूले चलाउनु भएको छ र अरू थप्ने कुरामा उहाँको प्रश्न थियो।
तपाईँहरूको विद्यालयमा गोविन्द बस्तीको लागि हामी कम्प्युटर खरिद गर्नको लागि 3 लाख रुपियाँ पठाइदिइसकेका छौँ। त्यहाँको हेड सरले किन्नु पर्यो। त्यो विद्यालयमा म अलि अस्ति भर्खरै पुगेको थिएँ। त्यो मैले यहाँ भनौँ कि नभनौँ भन्नेमै छु। सरहरूले सिकाएर पठाउनु भयो होला आज, त्योभन्दा नि आवश्यकतामा सरहरूले नगरेका कुराहरूलाई पनि औँला ठडाइदिनु होला। तपाईँकै विद्यालयमा म पुगेको थिएँ, सर आउनु भएको छ कि छैन? बाल कक्षा, त्यहाँ मैले मानिसको बच्चा बसेका हुन् कि बुङ्गुरका छाउरा छाउरी बसेका हुन् भन्ने स्थितिमा देखेको थिएँ। मैले त्यसै दिन त्यहाँको हेड सरलाई भनेको थिएँ, तपाईँ आज नै यसको एस्टिमेट गर्न पठाइदिनुहोस् र आजै ल्याएर यहाँ चाहिँ नि कार्पेट राखेर विद्यार्थीहरूलाई चिसोमा नराख्नु होला भनेको थिएँ। 6 महिना पछाडि त्यहाँको सर आउनुभएको थियो। तपाईँहरूले त्यहाँको सरहरूलाई घचघच्याउनुहोस्, म तपाईँहरूले मागेको कुरा पुरा गरिदिन्छु।
हाम्रो विद्यालय बाहिरबाट हेर्दा भौतिक अवस्थामा त राम्रै छ, तर बाहिर कम्पाउन्ड छैन, झ्यालमा रेलिङ नभएको कारणले कक्षा कोठाभित्र राखेका शैक्षिक सामग्रीहरू आज राखेर गयो, भोलिपल्ट आउँदा हराउँछ।
तपाईँले प्रधानाध्यापकज्यूलाई भन्नुभयो यो कुरा?
भनेको 2-3 दिनसम्म त त्यस्तो केही नै भएको थिएन, फेरि पछि यस्तै।
यति महत्त्वपूर्ण साना साना कुरामा पनि भाइ बहिनीहरू यति धेरै चिन्ता गर्दा रहेछन्। हेर्नुहोस् त मेयरज्यू।
उहाँ 10 कक्षामा पढ्नुहुन्छ, म अस्ति भर्खर गएको थिएँ, कक्षाभित्र पठाएको थिएँ। मैले त्यहीँ तपाईँहरूसँग सोधेको, नेपालको राष्ट्रपतिको नाम के हो भनेर सोद्धा 10 कक्षाका विद्यार्थी एकजनाले मलाई उत्तरित दिनुभएन। म साह्रै दुखी छु, त्यो जान्दिनँ होला पहिला। मैले प्रधानमन्त्रीको नाम सोधेको थिएँ, कक्षा 10मा पढ्ने एकजना विद्यार्थीले पनि उत्तर दिनु भएन। त्यहाँको सरहरूलाई मेयरले हामीलाई यो सोद्धा पनि भन्न नजाने भए पनि राम्रोसँग पढाइदिनु होला भनेर भनिदिनु होला सरहरूलाई। तपाईँ आफू सक्षम हुने कुरातिर लाग्नुहोस्। कम्पाउन्डिङ वालको कुरो तपाईँहरूले चिन्ता नगर्नुहोस्। त्यसको बारेमा हामीले यो वर्षै खैरानी माध्यमिक विद्यालयलाई पैसा विनियोजित गरेका छौँ। त्यहाँ दरबन्दी थिएन, अहिले दरबन्दी थप गरिदिएको छौँ। त्यसमा हुनाले त्यो कम्पाउन्डिङ पनि हुन्छ। तर तपाईँले मतिर सोध्नुभन्दा सरतिर, मेयरले आफै अगाडि उभिएर यो माडी नगरपालिकाको मेयरको नाम के हो भन्दा हामीले जान्दैनौँ सर भनेर चाहिँ भनेको कुरो सरहरूलाई सम्झाइदिनु होला, राम्रोसँग पढिदिनु होला। तपाईँहरू असल भोलि एसई दिँदाखेरि अहिलेको जस्तो खैरानी नबनोस्, आउँको जस्तो खैरानी बनोस्, सबै काम गरिदिन्छु।
शिक्षकहरूको व्यवहार, पढाइ सिकाइको अवस्था तपाईँलाई कस्तो लाग्छ? यी सबै कुराहरूलाई मूल्याङ्कन गरिदिनुहोस् न, तपाईँको विद्यालयमा के छ?
जनजीवनमा पढ्न थालेको चाहिँ 8 कक्षाबाट हो। त्योभन्दा पहिला म private school boarding Pratibha English स्कुलमा पढ्थेँ। मलाई लाग्थ्यो कि त्यतिखेर पढ्दा प्रतिभामा त्यस्तो शिक्षकहरू टाइममा आउने पढाउनु गर्नुहुन्थ्यो मलाई। अनि यताउति सुनेअनुसार चाहिँ सरकारी स्कुलमा यस्तो गभर्मेन्ट स्कुलहरूमा चाहिँ सरहरू टाइममा नआउने होला नि, सायद नपढ्न पाए पनि हुन्थ्यो यस्तो स्कुलमा जस्तो लाग्थ्यो। सुरु सुरुमा मलाई अलिक कठिनाइ भयो, तर पछि बुझ्दै गएँ। तर त्यो सबै नकारात्मक रहेछ। मैले सुनेको ती भन्ने विद्यार्थीहरू उनी नै नकारात्मक रहेछन्। मैले धेरै यस्ता कुराहरूमा मूल्याङ्कन गरेँ, तर त्यहाँ मैले कुनै पनि नराम्रो कुरा पाइनँ। अझ अहिलेको जुन म 9 क्लासमा आइपुग्दा झन् यति राम्रो शैक्षिक सुधार भएको छ कि त्यो माथि मेयरजीको सपोर्ट छ। हामीहरूले राम्रो शिक्षा पाएका छौँ र हामीले फ्रीमा पनि कोचिङ पढ्न पाएका छौँ। त्यसैले शैक्षिक स्थितिहरू राम्रो भएको बेहोरा गर्दछु।
धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। एउटा फरक खालको सहभागी मेयरज्यू, असाध्यै महत्त्वपूर्ण र मनदेखि उहाँले राख्नु भएको छ उहाँको अनुभव। यो सुधारको टिप्स के हो? तपाईँले कसरी यो खालको अवस्था बनाउनु भयो?
अभिभावकहरूलाई जुन किसिमको आर्थिक व्यवहारका साथ आफ्ना बालबच्चाहरूलाई पढाउन परिरहेको छ र शैक्षिक गुणस्तर प्राप्त नगरिरहेको अवस्था मैले माडीमा, म यहाँको एउटा राजनीतिक व्यक्तित्व मात्रै भएर हिँड्दाखेरि मैले पाएको थिएँ, मैले त्यो अनुभूति गरेको थिएँ र यसलाई सुधार गर्ने अहिले म त्यो ठाउँमा छु। त्यस कारणले गर्दा मेरो अहिले नजर ठ्याक्कै एकलव्यले चराको टाउको देखे जस्तै मात्रै छ। मैले अबको चाहिँ नि 10-12 वर्षपछि हरेक हस्पिटलहरूमा डाक्टरहरू माडीकै चाहिँ नि देख्न पाउनेछु, हरेक चाहिँ नि संस्थाहरूमा इन्जिनियरहरू मैले माडीका देख्न पाउनेछु, हरेक ठाउँमा वकिलहरू माडीका देख्न पाउनेछु। म त्यो लक्ष्यका साथ मैले चाहिँ नि यो कामको सुरुवाती गरेको छु। हामी जुन किसिमले अगाडि बढिरहेका छौँ, हाम्रो नारामा सहमत भएर हाम्रो विद्यार्थी भाइ सरकारी स्कुलमा भर्ना हुनुभएको छ, पढ्न सुरुवात गर्नुभएको छ। उहाँ मात्रै होइन, आउँदो वर्षदेखि धेरै भाइ बहिनीहरू यतातिर फर्कनुहुन्छ भन्ने कुरामा म आशावादी छु।
हस्, धन्यवाद मेयरज्यू। यस्तो सरकारी विद्यालय तयार होस् जहाँ एक्जाम दिएर नाम निकालेर पढ्न पाइयोस् र सरकारी विद्यालयमा नाम ननिस्किएका बालबालिकाहरू मात्रै निजी विद्यालयमा जान सक्ने अवस्था बनोस्, मेरो कामना छ र मेयरज्यूको पनि अभिप्राय त्यस्तै नै छ।
माडीमा यत्रो धेरै विद्यालय हुँदा पनि माडीमा राम्रो पढाइ छैन भन्ने सोचेर विद्यार्थीहरू माडी नगरपालिका छोडेर अन्य ठाउँमा गएर पढेको अवस्था छ। उनीहरूलाई माडीमा राम्रो शिक्षा छ भनी माडी पढ्नको लागि बोलाउन हजुरले कस्तो प्रयास गर्नुहुन्छ त?
मैले तपाईँको हेड सरसँग धेरै पटक गएर भनेको छु, सोमेश्वर माध्यमिक विद्यालयको पढाइ अन्यत्रको विद्यालयको भन्दा कमजोर भइराखेको छ। तपाईँहरूको प्लान के हो मलाई दिनुहोस्, हामीले के सहयोग गर्नुपर्छ म तयार छु, तर यी भाइ बहिनीहरूको भविष्यमाथि खेलबाड गर्न तपाईँहरू पाउनुहुन्न भनेर मैले उहाँहरूसँग भनेको छु। तपाईँले अहिले मतिर सोध्याउनु पो, भोलि त्यता सोध्नु होला। नगरपालिकाले तपाईँको विद्यालयमा म सबैसँग एकदम आँट साहस गरेर भन्न सक्ने मसँग क्षमता के छ भने तपाईँलाई पढाउने सरहरू यहाँ दुईजना उपस्थित देखेको छु। उहाँहरू त्यो विद्यालयमा शैक्षिक सुधारको लागि अभियान योजना बनाएर नगरपालिकामा आउनु पर्यो। त्यहाँ बस्ने अरू अभिभावकहरू यहाँ पढाइ भएन भनेर पारी तर्ने कुराहरूको अन्त्य गर्नको लागि म लागिराखेको छु। तपाईँ पनि राम्रोसँग पढिदिनु होला र अरू साथीहरूलाई पनि त्यही भनिदिनु होला।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड
गर्न मिल्ने। आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा। गरिमा विकास बैंक। Access to all.
अहिले जुन तपाईँको अभियान छ, सबै निजी विद्यालयमा पढ्ने पनि सरकारीमै आउनेछन् भन्ने जुन तपाईँको विश्वास पनि छ, सम्पन्न र विपन्नको जुन एउटा खाडल छ, तपाईँको विद्यालयमा फेरि ती वर्ग आइसकेपछि असमान खालको अवस्था बन्न सक्छ त्यो सरकारी विद्यालयमा पनि। त्यो सामाजिक रूपमा त्यसले पार्न सक्ने प्रभावलाई पनि तपाईँले कतिको मूल्याङ्कन गर्नुभएको छ?
हाम्रो माडी नगरपालिकाभित्र सबै विद्यार्थीहरूलाई सम्भव भएसम्म यो आर्थिक वर्षभित्र नै पारिवारिक चाहिँ हिस्ट्री सहितको आइडेन्टिटी कार्ड दिनेवाला छु, जस कार्डले गर्दा भोलि त्यो विद्यार्थी स्कुलमा गइरहँदा ऊ गरिबको छोराछोरी हो भन्ने कार्ड देखिसकेपछि उसले पाउनुपर्ने अवसरहरूमा त्यो गरिबीको कारणले पछि पर्न खोजेकालाई नगरपालिकाले खाजाको व्यवस्था गरिदिनु पर्ने हुन्छ कि अथवा त्यस्तो खालको विद्यार्थीहरूलाई अन्य कुनै व्यवस्था गर्न पर्ने हुन्छ कि, हामी त्यो गर्नको लागि हामीले जनकल्याण माध्यमिक विद्यालयलाई अहिले हामीले एउटा नमुना विद्यालयको रूपमा विकास गर्न खोज्दैछौँ। त्यहाँ खाजाको व्यवस्था गर्ने भनेर त्यहाँ बन्ने खाजाहरू एउटै प्रकारको बनोस्, 20 रुपियाँ हो भने धनीको छोराले पनि त्यही 20 रुपियाँको खाओस्, गरिबको छोराछोरीलाई नगरपालिकाले व्यवस्था गर्छ त्यही 20 रुपियाँको खाओस्, त्यहाँ चना पाक्दा सबैले चना खाओस्, मकै भुट्दा सबैले मकै भुटोस्, तर खसी धनीको छोरा भनेर खसीको मासु विद्यालयभित्र पछि चपाउन नपाउने गरी त्यो व्यवस्था गर्नुपर्छ भनेर मैले त्यहाँको व्यवस्थापन समितिको अध्यक्षलाई, त्यहाँको प्रधानाध्यापकलाई सुरु गरेको छु र अहिले त्यहाँ हामी त्यो काम गर्दैछौँ। त्यहाँबाट अरूले पनि त्यही सिक्नेछन्, हामीले त्यही अनुसारबाट गर्ने किसिमले छ।
हस्, धन्यवाद मेयरज्यू। माडीका मेयरज्यूसँग अन्य नगरपालिकाका मेयरज्यूहरूले पनि केही सिक्नु होला भन्ने मेरो अपेक्षा पनि छ।
अतिरिक्त कक्षाहरू पढ्न पर्दा हामीले बोर्डिङको अस्थायी फिस तिर्नु परिरहेको छ। यो नगरपालिकाले बजेट नदिएको हो कि के हो?
पैसा तिर्ने गर्नु भएको छ?
एक्स्ट्रा क्लास पढेको 1000 रुपियाँ।
भनेको भर्ना गर्दा पनि तिर्नुहुन्छ?
हजुर।
अनि परीक्षा फी तिर्नुहुन्छ?
तिर्छौँ।
अरू सरकारी विद्यालयमा पढेको भाइ बहिनीहरूले पनि तिर्नुहुन्छ? मेयरज्यू, यो अनि सरकारी विद्यालयमा निःशुल्क शिक्षा भनेर संविधानले नै व्यवस्था गरेको विषयलाई मेयरज्यूले माडीमा चाहिँ किन यसलाई लत्याउनु भयो? किन पैसा उठाउन पाइन्छ त्यसरी?
तपाईँले प्रश्न त्यस्तै सोधिदिनु भयो। नेपाल सरकारले धेरै वर्ष पहिला निर्णय गर्यो, म त्यो निःशुल्क शिक्षा भनेर शुल्क लिइरहने जुन प्रवृत्ति छ त्यसको बाध्यात्मक परिस्थिति नेपाल सरकारले सिर्जना गर्यो विगतमा, त्यसको म विरोधी मान्छे। माध्यमिक विद्यालय सञ्चालन गर्न अनुमति दिन्छ, इजाजत दिन्छ, त्यहाँ न दरबन्दी थपिएको छ, न माध्यमिक विद्यालय खोल्न भनेर इजाजत दियो, त्यहाँ दरबन्दी थपिएको छ। यो स्थितिमा नेपाल सरकारले जसरी गरिरह्यो विगतमा, त्यसको अन्त्य हुनुपर्छ भन्ने मेरो अहिले भनाइ र अब त्यही अन्त्यको लागि हामी प्रयत्न गरिरहेका छौँ। अहिले हामीसँग भएका विद्यालयहरूमध्येमा हामी 13वटा विद्यालय मर्ज गऱ्यौँ। कम्तीमा हामीसँग भएको दरबन्दीलाई मिलान गर्यो भने उहाँहरूले चाहिँ नि जुन भर्ना हुँदाखेरि तिर्नुपर्ने अनि त्यस पछाडिबाट उहाँहरूले चाहिँ एक्स्ट्रा क्लास पढ्दाखेरि तिर्नुपर्ने त्यसको अन्त्य हुन सक्दछ भन्ने मैले सोचेर नै विद्यालय मर्ज गरेका छौँ।
म आजसम्म पिसल्यान्ड इङ्ग्लिस सेकेन्डरी स्कुलमा छात्रवृत्ति प्राप्त गरेर पढिरहेको छु। यदि म 11-12 पढ्दाखेरि म यदि कुनै कलेजमा गएँ भने निजी र सरकारी विद्यालय भनेर भेदभाव गरिन्छ कि गरिँदैन?
अब हामीले विभेद गर्नभन्दा पनि अहिले भइरहेको राज्यको नियमले जे छ त्यसमा मैले संशोधन गर्न सक्ने कुरो हुँदैन। तपाईँ राम्रो डिभिजन ल्याएर पास गर्नुभयो, तपाईँको बुवाको खर्चले नभ्याउने स्थिति पर्यो, तपाईँ प्रतिभाशाली विद्यार्थी हुनुहुन्छ, त्यस्ता विद्यार्थीहरूलाई हामी यो सरकारी र प्राइभेटबाट भनेर त्यसलाई विभेद नगरिकन माडी नगरपालिकाले सहयोग गर्छ।
हस्, धन्यवाद मेयरज्यू।
जब एउटा घरमा एससी दिएर बसेको एउटा विद्यार्थी हुन्छ, उसको रिजल्ट आउँछ तब घरमा उसले ग्रेड राम्रो ल्याएर उसको घरमा उत्साह आउँछ। जब उसको 3 महिनाको बिदा सिद्धिन्छ, जब ऊ कलेज पढ्नको लागि जानुपर्छ, उसले राम्रो ग्रेड ल्याएको हुन्छ, उसलाई साइन्स र म्याथ पढ्न मन लाग्छ। तर हाम्रो माडीमा साइन्स कलेज छैन कुनै राम्रो। हामी पढ्नको लागि भरतपुर काठमाडौँसम्म जानु परेको छ। मेयरज्यू, स्थानीय माडीमा एउटा कलेज खोल्नका लागि नगरपालिकाले केही गर्न सक्छ कि?
मलाई राम्रोसँगै थाहा छ, हामी माडीमा बस्ने धेरै मान्छेहरू गरिब छौँ। त्यो मध्ये पनि अझ धेरै मान्छेहरू गरिब मात्रै होइनौँ, हामी भए खाने मान्छेका छोराछोरीहरू छौँ। त्यस भएको हुनाले हामी माडीमा अहिले जस्तै माडी माध्यमिक विद्यालयमा हामीले भेटनरी साइन्स सुरुवात गरेका छौँ र माडी नगरपालिकाभित्रै म ठुलो लडाइँको बिचमा यहाँ बहुप्राविधिक शिक्षालयलाई आज जग्गा पास गर्ने तयारीमा छु। म त्यो चाहिँ नि सुरुवात गरिसकेपछि यहाँका गरिबका छोराछोरीले, यहाँका विपन्न समुदायका छोराछोरीले माडीमै बहुप्राविधिक शिक्षालयमा इन्जिनियर पढ्न पाउने गरी स्थापना गर्न मैले प्रयत्न गरिरहेको छु। त्यसो भएको हुनाले यहाँ व्यवस्था गरौँला। तपाईँहरूले मैले भने जस्तै गरेर आर्थिक रूपबाट विपन्न हुने मान्छेले एसईमा प्लस ए ल्याएर तपाईँहरू साइन्स पढ्ने आउनुहोस्। माडी नगरपालिका तपाईँको भरतपुरको कुन बोर्डिङमा होइन, त्यहाँको सरकारी चाहिँ नि 10+2 पढ्ने ठाउँमा के गरिदिनुपर्छ त्यो सबै गरिदिन्छ। साइन्स पढाउने जिम्मेवारी मेरो भयो, मेरो अपरेसन गर्न पर्दा कैँची लिने जिम्मेवारी तपाईँसँग मैले दिन्छु। यही कुरा हो।
इन्टरनेसनल कर्पोरेसनमा हेर्ने हो भने नेपाल भ्रष्टाचार गर्ने मध्ये 122औँ स्थानमा छ। माडीमा भ्रष्टाचार हुन्छ कि हुन्न, प्रश्न पारिदिन अनुरोध गर्दछु।
मैले माडी नगरपालिकामा भ्रष्टाचारको अन्त्य गर्नको लागि धेरै प्रयास गरिरहेको छु र मैले सबैका अगाडि प्रतिबद्धता जाहेर गरेको छु। म एक पैसा भ्रष्टाचार गर्दिनँ। माडी नगरपालिकाको मेयरले कहीँ 1 रुपियाँ दाम मात्रै कसैसँग कुनै कारणबाट लियो, भ्रष्टाचार गर्यो भन्ने भयो भने मलाई त्यो अख्तियारमा होइन, माडीका जनताहरूले आएर मलाई कारबाही गर्नुहोस् नगरपालिकाको अगाडि। म त्यहीँ तपाईँहरू सबैका अगाडि मैले सार्वजनिक रूपबाट त्यो कारबाही सहन मन्जुर छु। र भ्रष्टाचार गर्ने मान्छे मेरो माताहातका चाहे निर्वाचित प्रतिनिधि होस् वा कर्मचारी होस्, यो ठाउँमा भयो भन्नु होला, म अख्तियारमा पठाउन पहिला उहाँलाई मेरो कार्यालयबाट झिकेर बाहिरपट्टि पठाएपछि अनि पछाडिबाट अर्को मान्छेलाई भित्र राख्छु, उहाँलाई कारबाही गर्न म प्रयत्न गर्छु। तपाईँहरू सबैले सहयोग गरिदिनु होला। माडीमा भ्रष्टाचारको अन्त्य गर्ने एउटा अभियानको अभियानकर्ताको रूपमा मलाई विश्वास छ माडीमा हामी भ्रष्टाचारको अन्त्य गर्न सक्छौँ भन्ने कुरा।
हाम्रो गाउँमा एउटा अस्पतालको कमी छ। अस्पताल आउन धेरै टाढो भएकाले छरछरे र बेलुवाका मानिसहरूलाई पनि धेरै गाह्रो भइरहेको छ। त्यसैले यसका लागि केही गरिदिनुहुन्छ कि?
हामी यो बगौडा हस्पिटलको स्तर उन्नतिको लागि प्रयत्न गरिरहेका छौँ। अहिले 15 शैय्याको हस्पिटल छ, 25 शैय्याको हस्पिटल यसै आर्थिक वर्षमा बनाइदिनुपर्छ भनेर माग राखेका छौँ। सम्भवतः त्यो होला। यस वर्ष हामी माडी नगरपालिकाले नै व्यवहार बेहोर्ने गरी बगौडा हस्पिटलमा विशेषज्ञ डाक्टरको सेवा, भिडियो एक्सरे सेवा, ल्याब, इसिजी सहितको सेवाको सुरुवाती गरिरहेका छौँ। हामी तपाईँहरूलाई दिनुपर्ने औषधिहरूमध्ये धेरै औषधिहरू निःशुल्क दिन्छौँ, त्यो ठाउँमा आइदिनु पर्यो। र त्यो पुग्दाखेरि पनि नहुनेलाई माडी नगरपालिकाले अहिले हामी यही हस्पिटलको लागि भनेर 1 करोड रुपियाँ विनियोजन गरेका छौँ, जो यहाँका विपन्न समुदायका मान्छेहरूको लागि निःशुल्क औषधि र प्राविधिक सेवा उपलब्ध गराउने गरी। बसन्तपुरमा आएर तपाईँको बाबा मम्मीले किन्ने औषधिहरू भन्दा राम्रो औषधि त्यहाँ निःशुल्क पाइन्छ, त्यहाँ जान भन्दिनु होला।
हस्, धन्यवाद मेयरज्यू। तपाईँले आज जसरी प्रश्न गर्नुभयो, मेयरज्यूले जवाफ दिनुभयो, यस्तो खालको छलफल तपाईँ फेरि पुनः चाहनुहुन्छ? कहिले कहिले चाहनुहुन्छ? महिनामा, 3 महिना, कहिले चाहनुहुन्छ?
5-6 महिनामा भए ठिक हो।
सबै त्यसमा सहमत हुनुहुन्छ? कति महिनामा ठिक होला त? त्यो धेरैको आवाज 3 महिना आयो, तपाईँ पनि 3 महिनामा सहमत हुनुहुन्छ?
सबैको इच्छा भने हुन्छ।
हस्, धन्यवाद।
मैले त 3-3 महिनामा होइन, 1 महिनामा मैले एक दिन निकालेर सबै विद्यार्थीहरूको मनोभावना, विद्यालयको अवस्था, मैले आगामी दिनमा गर्नुपर्ने काम थप योजना बन्दछ। हामी भेटघाट गर्ने कुरालाई छोटो गर्नको लागि मैले प्रयत्न गर्छु। तपाईँहरू सबैका भावनाहरूलाई म कदर गर्छु।
हस्, धन्यवाद। मेयरज्यूले जवाफ दिइरहँदा, प्रतिबद्धता व्यक्त गरिरहँदा समग्र रूपमा तपाईँलाई मेयरज्यू कस्तो लाग्यो?
म एकदमै सन्तुष्ट छु। उहाँको प्रतिबद्धताहरू मलाई एकदमै मन परेको छ।
तपाईँलाई मेयरज्यूप्रति विश्वास लाग्यो त्यसो भने कति प्रतिशत विश्वास लाग्यो मेयरज्यूको?
सबै कुराहरू त राम्रै भन्नुभएको छ, 100मा 100 नै दिउँ जस्तो नि लाग्छ घरिघरि।
मलाई उहाँप्रति 100मा 100% विश्वास रहेको छ।
हस्, धेरै धेरै धन्यवाद। मेयरज्यू, तपाईँलाई बालबालिकाहरूले 100मा 100 100% विश्वास गरेका छन्। योभन्दा अगाडिका 28वटा नगरपालिकामा सबैले 100% दिने मेयर हुँदै हुनुहुन्न। यसलाई कसरी बचाउनुहुन्छ?
मैले चुनावमा चाहिँ नि उठ्ने बेलामा मैले 2 मतदेखि 50 मतको बिचमा मैले जित्दछु। मैले अहिलेसम्म हारेकै छैन, अहिले पनि हार्दैन भनेको थिएँ। अहिले पनि तपाईँहरूसँग म हार्दिनँ, म जित्दछु, म तपाईँहरूका कामलाई पुरा गर्छु। हस्, धन्यवाद।
हस्, बालबालिकासँग मेयर कार्यक्रमलाई यति महत्त्व दिएर तपाईँ सहभागी भइदिनु भयो, यसका लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद।
चितवन जिल्ला सुगम जिल्लाको, अरूले भन्ने गरेको दुर्गम माडी, मैले भन्ने गरेको सुन्दर माडीमा आइदिनु भयो, यहाँहरूलाई पनि धन्यवाद।
त्यसै गरी आज मनदेखिका प्रश्नहरू गरिदिनु भयो, त्यस कारणले तपाईँ बालबालिका भाइ बहिनीहरूलाई पनि हार्दिक धन्यवाद। दर्शकवृन्द, आज हामीले चितवन जिल्लाको माडी नगरपालिकामा छायाङ्कन गरिएको कार्यक्रम बालबालिकासँग मेयर यहाँहरूमाझ प्रस्तुत गर्यौँ। दुर्गम तर सुन्दर माडी अझ सुन्दर बन्दै जाओस् र मेयरज्यूले गर्नुभएका प्रतिबद्धता पुरा हुँदै जाओस्। तबसम्मका लागि आजका हाम्रा अतिथि माडी नगरपालिकाका मेयर ठाकुर प्रसाद ढकाल, बालबालिका भाइ बहिनीहरू, म सञ्चालक शिव अधिकारी लगायत सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। अर्को हप्ता नयाँ नगरपालिका पुग्नेछौँ, नयाँ मेयर, नयाँ बालबालिका, नयाँ विषय लिएर आउनेछौँ। तबसम्मका लागि नमस्कार।